सर्वप्रथम त उद्घोषक मित्रमा हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। त्यसै गरी उपस्थित सम्पूर्णमा यस हलमा उपस्थित सम्पूर्ण साहित्य तथा साङ्गीतिक फाँटबाट उपस्थित हुनुभएको, मैले सम्बोधन दुईटा अर्थ शब्दमा मात्रै गरेँ। हामी किनकि साहित्य माहौलमा छौँ, साहित्यिक नमन टक्र्याउन चाहन्छु। त्यसै गरी अनिसासा साउदी च्याप्टरलाई हार्दिक धन्यवाद ज्ञापन गर्न चाहन्छु। मैले मेरो परिचय चाहिँ ऐजान खोटाङ हलेसी हो भन्न चाहेँ र म गजलतर्फै जान्छु, धेरै समय लिन। र जाँदै गर्दा म एउटा कुरा के पनि राख्न चाहन्छु भने हामी एउटा साहित्यलाई माया गरेर संस्थाहरू खोलेका छौँ। म चाहिँ एउटा सर्जक हो है, हामी साहित्यकार भइसकेका छैनौँ। यसको हामीलाई साहित्यकार भनेर सम्बोधन गरिसकेपछि हामीले त्यसको परिभाषा दिनुपर्ने हुन्छ समाजलाई, अथवा त्यसलाई फल दिनुपर्ने हुन्छ। त्योसम्म नपुगेको हुनाले हामी यति साह्रो माथि चाहिँ जान मिल्दैन भन्ने मेरो एउटा संक्षिप्त मान्यता हो। यसमा सबै आयोजकहरू अथवा कार्यक्रम उत्पादन परिवारहरूले केही ध्यान दिनुपर्ने देखिन्छ। अहिले हाम्रो काठमाडौँमा प्रज्ञामा गजल महोत्सवै सकियो, स्वतन्त्र गजल त गजलै होइन भनेर पनि प्रमाणित गरिसकेको छ। त्यो सन्दर्भमा यहाँ त साहित्यकार साहित्यकार भनेपछि हामीले अब भोलि के भन्ने समाजलाई त्यो कुरा पनि हुन्छ होइन। म गजलतर्फै जान्छु। एउटा मुक्तक थियो, त्यसलाई मैले डिलिट गर्न पुगेँ। नियमलाई हामीले फलो गर्नुपर्छ है त। म धेरै व्यस्त छु आजभोलि, त्यो भएर त्यति पूर्व तयारी छैन। गजलको शेर यसरी अगाडि बढ्छ। म निदाउनु पर्ने हुन्छ, तिमी निदाउनु पर्ने हुन्छ। म निदाउनु पर्ने हुन्छ, तिमी निदाउनु पर्ने हुन्छ। सँम्झ त दिनभरिको थकान बिसाउनु पर्ने हुन्छ। म निदाउनु पर्ने हुन्छ, तिमी निदाउनु पर्ने हुन्छ। म निदाउनु पर्ने हुन्छ अनि तिमी निदाउनु पर्ने हुन्छ। सँम्झ त दिनभरिको थकान बिसाउनु पर्ने हुन्छ। जिद्दी पनि अत्यन्तै साह्रो के, यो प्रेम दिवसको अवसरमा हो है फेरि, तर गजल चाहिँ पुरानो हो। जिद्दी पनि अत्यन्तै साह्रो के नगरी हुँदै नहुने। जिद्दी पनि अत्यन्तै साह्रो के नगरी हुँदै नहुने। अचम्म त उसले चिताएपछि बिताउनु पर्ने हुन्छ। म निदाउनु पर्ने हुन्छ, तिमी निदाउनु पर्ने हुन्छ। सँम्झ त दिनभरिको थकान बिसाउनु पर्ने हुन्छ। तर हिजोदेखि कुरै भएको छैन। मनले चाहेको नपाए भर्खरै बिमारी भइदिन्छ, किनकि ल पर विवाह गरे हो नि त। मनले चाहेको नपाए भर्खरै बिमारी भइदिन्छ। मनले चाहेको नपाए भर्खरै भर्खरै बिमारी भइदिन्छ। मनले चाहेको नपाए भर्खरै बिमारी भइदिन्छ। बिमार सन्चो पार्न ओखती पिलाउनु पर्ने हुन्छ। म निदाउनु पर्ने हुन्छ, तिमी निदाउनु पर्ने हुन्छ। सँम्झ त दिनभरिको थकान बिसाउनु पर्ने हुन्छ। दिन गए रात आउँछ, दिन गए रात आउँछ भन्छन् मेरा छिमेकीहरू, मतलब साथीहरू। दिन गए रात आउँछ भन्छन् मेरा छिमेकीहरू। दिन गए रात आउँछ भन्छन् मेरा छिमेकीहरू। जवानी तस्करी गरी समाधान गिराउनु पर्ने हुन्छ। म निदाउनु पर्ने हुन्छ, तिमी निदाउनु पर्ने हुन्छ। सँम्झ त दिनभरिको थकान बिसाउनु पर्ने हुन्छ। अन्तिम मक्तामा छु। साथी प्रश्न गर्छन्, साथीहरू प्रश्न गर्छन्, साथी प्रश्न गर्छन् कसरी बन्यो तेरो नाम घायल। साथीहरू प्रश्न गर्छन्, साथीहरू प्रश्न गर्छन् कसरी बन्यो तेरो नाम घायल। साथीहरू प्रश्न गर्छन् कसरी बन्यो नाम तेरो घायल। प्रमाण पुर्याउन भुपु मायालु झिकाउनु पर्ने हुन्छ। म निदाउनु पर्ने हुन्छ, तिमी निदाउनु पर्ने हुन्छ। साथी प्रश्न गर्छन् कसरी बन्यो तेरो नाम घायल। साथी प्रश्न गर्छन् कसरी बन्यो तेरो नाम घायल। साथी प्रश्न गर्छन् कसरी बन्यो तेरो नाम घायल। प्रमाण पुर्याउन भुपु मायालु झिकाउनु पर्ने हुन्छ। म निदाउनु पर्ने हुन्छ, तिमी निदाउनु पर्ने हुन्छ। सँम्झ त दिनभरिको थकान साउदीमा बिसाउनु पर्ने हुन्छ। पहिलो गजल, धन्यवाद। दोस्रो छ, यो दुइटै नयाँ हो, एउटा चाहिँ फेसबुकमा आइसकेको छ, यो दोस्रो। अब गजलतर्फै गएँ मैले, धेरै समय लिनँ। पत्रभित्र खोइ के छ खाम प्रष्ट देखिन्छ। चिठी पत्र के, हामी त चिठी लेखेर पो बुढो भइसक्यो मान्छे हो त।
हो हो हो।
पत्रभित्र खोइ के छ खाम प्रष्ट देखिन्छ। पत्रभित्र खोइ के छ खाम प्रष्ट देखिन्छ। ठेगाना बुझिन्न स्त्री नाम प्रष्ट देखिन्छ।
हो।
पत्रभित्र खोइ के छ खाम प्रष्ट देखिन्छ। ठेगाना बुझिन्न स्त्री नाम प्रष्ट देखिन्छ। छोरो मान्छे छोरो जस्तो भएको मात्र हो।
छोरो मान्छे छोरो जस्तो भएको मात्र हो, छोरो मान्छे छोरो जस्तो भएको मात्र हो। जवाब फर्काइन् जयराम प्रष्ट देखिन्छ,
वाह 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 वाह
पत्रभित्र खोइ के छ खाम प्रष्ट देखिन्छ, ठेगाना बुझिन्न स्त्री नाम प्रष्ट देखिन्छ। त्यो दिनदेखि भन्छन् काम सरी एक रात प्रेमिकाको घर शीतल लिन पुगेँ, एक रात प्रेमिकाको घर शीतल लिन पुगेँ, त्यो रात एक रात प्रेमिकाको घर शीतल लिन पुगेँ, त्यो दिनदेखि भन्छन् काम प्रष्ट देखिन्छ।
वाह, आयो आयो दरो आयो।
पत्रभित्र खोइ के छ खाम प्रष्ट देखिन्छ। यो प्रणय दिवसको अवसर भएर मात्रै मैले यो अलिकति शृङ्गारिक गजलहरू राखेको हुँ।
हो हो हो, ठिक छ ठिक छ।
यो फेरि आयोजकको अर्डर पनि हो है भन्न चाहन्छु, के अर्डर इङ्ग्लिस भयो क्या अरे, के अरे अनुरोध पनि हो, त्यो भएर मात्रै मैले यो त्यसलाई नै फोकस गरेर 2 महिनादेखि लेखेको।
हो हो हो, अनुरोध हो।
हाम्रो गुरु पनि हुन्छ, मलाई सचेत कहिलेकाहीँ गराउनुहुन्छ, त्यसको लागि धन्यवाद दिँदै त्यतै जान्छु म। एक रात प्रेमिकाको घर शीतल लिन पुगेँ, यो हाम्रो व्यवहारमा हुने कुरै हो, अहिले त अब झन् के के भयो। एक रात प्रेमिकाको घर शीतल लिन पुगेँ, त्यो दिनदेखि भन्छन् काम प्रष्ट देखिन्छ, पत्रभित्र कोही खोइ के छ खाम प्रष्ट देखिन्छ। नेताको छोरी हो कि किसानको छोरी हो, नेताको छोरी हो कि किसानको छोरी हो, नेताको छोरी हो कि किसानको छोरी हो, सङ्गत गरेपछि के को हो दाम प्रष्ट देखिन्छ।
वाह
पत्रभित्र खोइ के छ खाम प्रष्ट देखिन्छ, ठेगाना बुझिन्न स्त्री नाम प्रष्ट देखिन्छ। अन्तिम शेरमा छु। निदाएछ ठट्टा ठट्टैमा आज उनकैतिर केटो। अन्तिम मुक्तमा छु। निदाएछ ठट्टै ठट्टामा आज उनकैतिर केटो, उनकैतिर केटो।
उतै निदाओ।
निदाएछ ठट्टै ठट्टामा आज उनकैतिर घायल, निदाएछ ठट्टै ठट्टामा आज उनकैतिर केटो। कसो गरौँ आधा झ्यालमा घाम प्रष्ट देखिन्छ,
ए घाम लाउँदैन सुत्दिने यार।
पवित्र कोही के छ खाम प्रष्ट देखिन्छ, कसो गरौँ आधा झ्यालमा घाम प्रष्ट देखिन्छ, ठेगाना बुझिन्न स्त्री नाम प्रष्ट देखिन्छ।
वाह, दरो आयो।
हार्दिक धन्यवाद सम्पूर्णलाई।
वाह वाह वाह, धन्यवाद।
जस्तो लाग्छ त्यस्तै सल्लाह सुझाव दिनु होला।